आउँदैन। ओइ, ओइ, ओइ। बुढी आमाहरू देख्दाखेरि बोजूको याद आउने क्या। मैले दमकमै चाबी हराएँ।
चोलीमा
कति पछि मैले स्कर्ट लगाएको छु साथीहरू, घाम यस्तो चर्किरहेको छ। माछा फ्राई सफारीमा। बाई आमा बाई। लास्ट साथीहरू नमस्ते, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि हजुरहरूको चाहिँ के छ हाल खबर अनि भन्नुहुन्छ भने आज हाम्रो यो सुनसरीमा 100% पानी पर्ने चान्स थियो अनि पानी परेर नि भइसक्यो, किनभने 1 बजेसम्म मात्र पानी पर्ने चान्स थियो। अहिले 1 बजेर कति पनि सकेको छ साथीहरू। सो अनि अहिले चाहिँ म चाहिँ आज चाहिँ झापा जानु लागेको। अनि म चाहिँ झापा जाँदैछु आज बसमा, किनभने मैले डुक बाइक, एउटा बाइक त यहाँ छ नि त छ, देख्न सक्नुहुन्छ। यहाँ मेरो एउटा नाइस बाइक छ, तर यो बाइकमा चाहिँ मेरो बुढाको लत लागेको छ, मेरो बुढाले छोड्नुहुन्न यो बाइक है। अनि हुन चाहिँ हामीसँग अर्को बाइक पनि छ, यता अगाडि देख्न सक्नुहुन्छ है। हामीसँग चाहिँ एउटा एफजेड पनि छ। अनि यो चाहिँ अब यताउता मात्र लोकल मात्र कुद्छौँ नि त प्रायः अहिलेलाई चाहिँ होइन। अनि हाम्रो अर्को डुक बाइक चाहिँ मैले अस्ति दमक जाँदा लिएर गएको थिएँ, जुन बाइकको चाहिँ मैले दमकमै चाबी हराएँ।
हरायो कि बेचेर खायो?
अनि मारिदिन्छु। अनि त्यो बाइकको चाबी हराइसकेपछि साथीहरू अब के गर्नु त, अब अस्ति हरायो, त्यही भएर म खासमा अब बाइकको चाबी भएको भए म यहाँ घर आएर अनि मात्र काठमाडौँ आलु निम्कीमा त अनि डुक बाइक दिन्न म त।
के आलु निम्कीसँग साटेर खायो कि? चाबी
चाबी कहाँ आलु निम्कीमा दिन्छ, के भनेर दिन्छ हौ बाइक बिना चाबी चाहिँ हौ अचम्मै। अनि त्यही भएर चाहिँ नि अब चाबी हराइसकेको थियो, अनि त्यही भएर म यता घर आउनु पाइनँ नि, त्यही भएर चाहिँ म दमकबाट उता उतै भद्रपुर कि त्यो कता उता हुँदै हुँदै चाहिँ म उतैबाट काठमाडौँ गएको थिएँ नि त। खासमा मेरो मेन रिजन चाहिँ यो थियो। अनि गाली खान्छु भनेर चाहिँ मैले तपाईँहरूलाई पनि भनेको थिइनँ, अनि बुढालाई पनि भनेको थिइनँ। अनि अब चाबी खोज्दा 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 नि नपाएपछि त अब अन्तिम अप्सन भनेको त बुढालाई सुनाउने हो। सो त्यही भएर चाहिँ आज चाहिँ बुढा पनि जाँदै हुनुहुन्छ। अब बाइकको चाबी अब यताउता के गर्न पर्ने हो नो आइडिया नि त मलाई त। सो त्यही भएर चाहिँ म चाहिँ अब बसमा जान्छु। भाइरस चाहिँ अब हुन त त्यो बाइकमा बुढाबुढीसँगै जान पनि हुन्थ्यो, फेरि मेरो कपडाहरू पनि लिएर जानुपर्ने छ। म अब हाम्रो पसलको कामले गर्दाखेरि अलिक टाइम त म दमकमै हुन्छु नि त। अनि त्यही भएर चाहिँ म सामानहरू लिएर जाँदैछु। अनि बाइक पछाडि बसेर त मलाई गाह्रो हुन्छ साथीहरू। सो त्यही भएर चाहिँ म जाँदैछु बसमा मेरो डर्ट हेलमेट बोकेर। अनि भाइ चाहिँ मलाई अब त्यहाँ चोकसम्म पुऱ्याउनु जानुहुन्छ। अनि म चाहिँ अहिले नै जान्छु, किनभने गाडीमा टाइम लाग्छ नि त। अनि भाइरस चाहिँ अब बेलुका बेलुकातिरमा त तिमी कति बेरमा आउँछौ? म त उहाँ दमक त 1.5 घन्टामा पुगिदिन्छु त हौ।
भन्नु चाहिँ म एक घन्टा पुग्छु।
इस पुग्छ हौ। ए बिस्तारै कुदाउ नि त, फेरि मेरो बाइक बिग्रियो भने मारिदिन्छु म त फेरि।
मेरो चाहिँ बिगारेर त्यहाँ चाबी हराएर छोडिदिइरहेको छ।
नभन नि त्यस्तो।
ए हराएको छैन, त्यहाँ राखेको उता दमकमा राखेको ल।
अनि त्यही भएर चाबी अब बनाउनु गर्नुपर्ने हुन्छ साथीहरू। सो त्यही भएर चाहिँ अब म लागेँ दमकतिर। सो एकदमै लामो समयपछि चाहिँ हामी लोकल बसमा ट्राभल गर्दैछौँ साथीहरू। पहिला त कति मजा आउँथ्यो, कति आनन्द आउँथ्यो। म त जहाँ पनि उसमा जान्थेँ, बसमा जान्थेँ, किनभने त्यति बेला हाम्रो बाइक थिएन नि त साथीहरू। तर यो साथी यो बाइकले गर्दाखेरि लास्टै लास्टै अति चाँडै बानी चाहिँ बिग्रिने रहेछ। म इभन यहाँको दोकान आउँदाखेरि मेरो घर गएर म यहाँ आउँदा पनि म बाइकमा आउँथेँ क्या, बुझ्नु भएन। अनि बाइकमा हिँड्ने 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 बानीले गर्दाखेरि त अहिले त हिँड्न पनि भुलेछ, एकछिन हिँड्यो भने नि कस्तो खुट्टा दुख्छ है। सो अनि अब एकदमै कति लामो समयपछि चाहिँ एकदमै लामो बाटो, एकदमै लामो भन्दा नि अब अहिलेको टाइममा त त्यो बाइकमा हिँड्ने बानी भएर अब दमकसम्म पुग्नु पनि हाम्रो त बाटो लामै लाग्छ नि त। सो आज 2-3 घन्टाको यात्रा हामी गर्दैछौँ बसमा। ट्याउ धन्न खुसीको कुरा चाहिँ के छ भने मलाई भमिट आउँदैन, खुसीको कुरा चाहिँ त्यही हो। यति खानेकुरा किनेर बस्यो भने त्यस्ता भमिट समिट त। जिन्दगीको गोरेटोमा हेलमेट बोकिकन म चाहिँ जाँदैछु साथीहरू इभी गाडीमा है। अनि गाडीमा भन्नु न गर्मी भएर यति पाप भइसकेको थियो कुरै छोडिदिनु। अनि अब अहिले चाहिँ यता पूर्व साइडमा बाटोहरू बन्दैछ नि त, अनि त्यही भएर चाहिँ बाटोको साइड साइडमा चाहिँ हालत गतिहरू यस्तो छ, नजाराहरू देख्न सक्नुहुन्छ साथीहरू होइन त। झन् त्यो ठाउँ ठाउँमा डाइभर्सन भएको ठाउँमा त बाटो पानी परेर हिलो, ए भगवान् साथीहरू उफार त यति उफार कुरै छोडिदिनु। तर जुन बेला यो जहाँनिर चाहिँ यो कम्प्लिट भएको पिच रोडमा आइपुग्दा त सन्नन्नन्न कति रमाइलो सिन पनि कस्तो बवाल देखिने क्या। साथीहरू फाइनली म आइपुगिसकेको छु दमकको बस स्ट्यान्डमा, देख्न सक्नुहुन्छ है। अनि मेरो यहाँ सुटकेस फेरि अलग्गै लेभलमा यहाँ अडिँदै अडिँदैन, सुटकेस यहाँ छ, हेलमेट यहाँ छ है। आमामामामामामामा जसो तसो फाइनली आइपुग्यो। कति सस्तो भाडा, म त कति पछि चढेर 120 रुपियाँमा ल्याइदियो, बुझ्नु भएन। 120 रुपियाँमा त म त पहिला पहिला चाहिँ म घरदेखि उहाँ हाम्रो तिनकुने क्या, मतलब हाम्रो घरैदेखि बस चढेर उहाँ धरमपुर, धरमपुर त दमकदेखि नै अझ उहाँ पर हो नि त।
अनि त्यही भएर धरमपुर त अलिक टाढै हो, त्यही भएर खै 300 कि कति लिन्थ्यो जस्तो लाग्थ्यो। अनि आज त इटहरीदेखि यहाँ दमक आएको 120 रुपियाँ मात्र लिन्छ। अनि म त ट्वाँ परेँ, म त होइन है क्या हो भन्छु त दाजु पनि फेरि जिस्किन्छन्, तिमी अलिक राम्री रहेछौ त्यही भएर 120 रुपियाँ भन्छन् है। तर मलाई 120 रुपियाँमै ल्याइदिन्छ भनेर चाहिँ मलाई थाहा थिएन क्या। अनि केशव मुला साथीलाई पनि लिन आइजु न आइजु भनेको स्कुटर छ नि त होइन नि, उता त्यहाँ सिद्धार्थ लोकेसन पनि के दिएको भन्नु न, सिद्धार्थ ब्याङ्क अम्बिका माछा फ्राईमा आउन सफारी चढेर भन्यो। सो फेरि यहाँ आइपुग्दाखेरि चाहिँ माछा फ्राई मात्रै याद भयो क्या मलाई। सो म चाहिँ जाँदैछु अहिले अम्बिका माछा फ्राई सफारीमा मर्सिटीमा। खोइ भनेको भेनाले झोरले खोइ भनेको?
जोरले।
के हो अरे? सन्चै हुनुहुन्छ होला। ल ल ल।
उसको स्टाइल क्या त्यो ल ल ल गर्दैन त्यही। सो साथीहरू अब अहिले चाहिँ हामी दमकबाट यता चुलाचुली के अरे खुडे के खुडे चुलाचुली मगर गाउँमा आइसक्यौँ।
चुलाचुली हो मगर गाउँ।
यहाँ नै हामी केशवको घरमा आइसक्यौँ। अनि मेरो बुढा पनि अहिले चाहिँ आइसक्नु भएको छ। यस्तो गतिमा देख्न सक्नुहुन्छ। आमा।
यो पुसेर राखिदियो यो जुत्ता।
हजुर।
पुसेर राखिदियो। छोडो छोडो, माथि म पुस्छु।
के गर्छ हौ?
ओइ ओइ।
आया भयो बेबा दिदीलाई उठाउ न।
बेबा दिदी के भयो? बेबा दिदी हुनु न। ए ढाँट्नु भएको रहेछ। भ्लग त बनाउँदै हुनुहुन्छ ढाँट्नु भएको।
कस्तो चलाक बच्चा छ क्या, तिमीले सोचेको छैनौ क्या।
भ्लग त बनाउनु।
ढाँटेको रहेछ डेभिड। हेर त हिँडेको। कस्तो हँसिलो मुख भएको बच्चा छ है। कस्तो रे डेभिड? सो हाई साथीहरू, आज चाहिँ नेक्स्ट डे। अनि अहिले चाहिँ म मेकअप सेकअप गरेर लुगा सुगा लगाएर, साथी मेरो आउटफिट देखाइदेऊ न, म कस्तो आज मलाई राम्री भएको फिल भएको छ है। अन्त देख्न सक्नुहुन्छ आज चाहिँ मेरो मैले चाहिँ यस्तो लुगा लगाएको छु, ट्याउड्याउ ट्याउड्याउ। कति पछि मैले स्कर्ट लगाएको छु साथीहरू। घाम यस्तो चर्किरहेको छ, मलाई थाहा छ म डरेर कालो हुन्छु, तर पनि मलाई बाल छैन। हामी पनि त राम्री भएर हिँड्न पाउन पर्यो नि त साथीहरू होइन। सो अनि अब यहाँनिर हाम्रो दमक आउनुको अर्को पनि कारण भनेको तपाईँहरूलाई थाहा छ, मैले डुक बाइकको चाबी हराइसकेको छु। सो त्यही भएर चाहिँ आज हाम्रो त्यो बाइकको चाहिँ चाबी बनाउनु पर्ने छ है। अनि मेरो बुढा देख्न सक्नुहुन्छ टक्क लगाएर ह्यान्डसम हिरो खतरा। ल अब चाहिँ हामी लागेको साथीहरू, आज हाम्रो धेरैवटा पो काम छ त हौ। एक त चाबी बनाउनु पर्ने छ, आज दमकमा नयाँ क्याफे खुलेको छ, त्यहाँ पनि यसो भिजिट गर्न जानुपर्ने छ, यसो हेर्न पर्यो होइन। अनि कुरियरमा सामान पनि हाल्नुपर्ने छ, प्लस हाम्रो त्यो पसलको चाहिँ अब डेकोरेसनहरू स्टार्ट गर्नुपर्ने हुन्छ होइन। जति सक्दो चाँडो चाँडो खोलिहाल्नु पाए त मजा आउँछ। सबैजनाले चाहिँ तपाईँको स्टोर कहाँ हो, दमकमा कहाँ हो भन्नुहुन्छ। हाम्रो स्टोर फिजिकल स्टोर चाहिँ ओपनिङ भइसकेको छैन नि त, अहिले चाहिँ हाम्रो अनलाइन बेस मात्र हो। त्यो पनि अहिले हामीले हाम्रो पसलमा बेच्न खोजेको सामानहरू पनि बेचिरहेको छैनौँ, किनभने चाहिँ हाम्रो पसलमा जे थियो हामीले त्यो मात्र बेचिरहेको छौँ नि त। अनि फर्स्टमा चाहिँ अब चाहिँ आज आउटलेट बनाउने, अनि त्यसको लागि चाहिँ त्यहाँ इन्टेरियरसँग भेटेर अलिकति सरसल्लाह पनि गर्नुपर्ने छ, कस्तो खालको डिजाइन गर्ने, के गर्ने, कस्तो बनाउने भनेर। सो त्यसपछि चाहिँ हामी लुगाहरू पनि झार्न पर्ने हुन्छ है। कस्तो खतरा देखेको हौ मेरो बुढालाई त। ओहो को हिरो हो? ओ हेलो राजु, ओ बेबाको बुढा, बेबाको बुढा हो। ओइ ओइ नगर न त्यस्तो, मेरो त मुटु चसक्क हुन्छ त बुढा। अन्त ल यिनीहरू दुईटी केटीहरू चाहिँ मेरो भ्लगमा आउने अरे है। अब ठिकै छ, मैले निकालिदिएँ। आज हामी यहाँ क्याफेमा आएको थियौँ, नयाँ क्याफेमा खाएर मोज गऱ्यौँ, म्याच गऱ्यौँ, खानेकुरा हामीलाई सबै मिठो लाग्यो। साथीहरू है, अनि हाम्रो चाहिँ यो डुक बाइकको चाबी पनि बनेर भ्याइसक्यो। खै हेरिदिउँ न हौ नयाँ चाबीको अनुहार। नयाँ चाबी मलाई बाइक यसरी घन्काएको कति पनि मन पर्दैन, मलाई यति लात लाग्छ, मलाई यति लात लाग्छ।
मैले घन्काउँदा पनि लात लाग्छ?
तिमी पनि त्यो भ्या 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 नपार।
किन अनि यो बनाउने त्यसो
हरन रहेन, हरन छैन अरे, त्यही भएर बजाएको।
त्यस्तो हो भने किन भ्या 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 पार्नु? म त हामीलाई त हरन नबजाउँदा पनि भइरहेको, कुदाउने ढङ्ग हुनु पर्यो नि।
त्यसो स्कुटी कुदाउनुलाई साइलेन्ट एकदम आवाज
होइन नि, नर्मल ठिक्कको आवाज त ठिक छ त, किन त्यो मान्छे छेउमा चाहिँ भ्या भ्या चाहिँ पार्नु?
त्यसो त किन यत्रो साइलेन्सर भएको लिएको त अर्को लिनु पर्दैन त, यत्रो सानो यो।
म त कहिले भ्या भ्या पार्दिनँ त हौ। अनि
यस्तो भएको नि त बज्दैन पनि होला नि त।
रिस उठ्दो। ल हेर्ने है साथीहरू, यहाँनिर हाम्रो खै हौ चाबी।
हाँ?
के बोकी हिँड्यौ त्यो झोलीमा म बसेको। जे नि गर।
कि मेडी लाएरै पुऱ्याइदिनु।
हुन्छ, कट्टु छ त हौ भित्र, कस्तो खालको कुरा गर्छौ?
अनि यस्तो हुन्छ कि यसरी बसेको हुन्छु अनि हावाले यस्तो यस्तो हुन्छ।
कट्टु त छ नि त भेब्स।
कट्टु त छ नि त, छ नि त, यहाँसम्मै छ नि त कट्टु त। यस्तो हावाले यस्तो भयो भने कसो गर्नु?
मैले अस्ति मेरो भ्लगमा हेर्नुभएको होला होइन, कस्तो दामी धुरो बनाएको थिएँ अरे नि, अहिले त आमा
त्यही छ अब त्यो एकछिन हिलो बाटो हिँड्यो भने सबै धुलो फुस्रो हुन्छ।
कस्तो ग्रेभी भइरहेछ नि।
त खै सुरुवाल निकालेर डिकीबाट म सुरुवाल लाएर जान्छु।
फाइनली साथीहरू मेरो बाइक कुदाउन पाएँ है, बुढीले लिएर पाप गरेर, पाप त भएको थिएन बिचरा, भित्र मजाले गेडा हालेर राख्दै गरेछ एकदम जतनसँग, जस कुदाउनु चाहिँ पाएको थिइनँ होइन। त्यही हो, ठिक छ ल, अलराइट गाइस।
खै मेरो मलाई बाइकसँग फर्किनु। यहाँको स्पेसल के अरे छिटो भन्नु न, तिमीलाई चाहिँ के चाहियो अरे?
आलु निम्की, सुँगुरको मासुमा आलु निम्की कस्तो हुन्छ?
लाज लाग्दैन बोल्नु।
चिकन चटपटे भनेको चाहिँ चिकन आलु निम्की क्या।
अनि आलु के अरे, अनि सुँगुरको बोसो त अनि एकदमै अमिलो
पोर्क आलु निम्की, पोर्क
होइन होइन, उहाँले सुँगुरको मासु खानुहुन्छ भने म 20 मिनटमा होइन प्रोभाइड गराउन सक्छु।
पिरो चटक्क होला नि।
फेरि 20 मिनट
अनि
होइन छैन भने होस्।
होइन, म लिएर पनि खान्छु, किन भन्नु न, तपाईँले खाएको त त्यो मलाई बेस्ट लाग्छ क्या।
ए
होइन, चुलाचुली भए पनि गाउँको नाम होला नि, जस्तो कि अब त्यो उयो केशवको घर पनि चुलाचुली हो, तर उसको मगर गाउँ हो नि त। अनि उहाँ अगाडि स्वामी चोक भयो, के भयो लेगुवा चोक।
स्वामी चोक नै भन्दा पनि यो चाहिँ लेकवा चोक।
त्यहाँ लेगुवा चोकमा चाहिँ साथीहरू चुलाचुली होटल भनेर चाहिँ नयाँ खोल्नु भएको रहेछ। अनि हामी पनि यो स्पेसल चाहिँ हुन्छ नि, ट्याक्कै यहाँनिर यस्तो तिन पाते छानो भएको घरमा बसेर ओभर खाएर एस गर्नु पऱ्यो भनेर आएको, तर हामी आउँदाखेरि चाहिँ यहाँ प्याक थियो, त्यही भएर हामी यहाँ बस्न पाएनौँ। अनि त्यही भएर चाहिँ यस्तो चाहिँ दुई तिनवटा अझै उता यता नि बनाउनु, ताकि यही घर देखेर आउनेहरू चाहिँ यहीँ आएर बस्न पाउनु होइन। प्याक एउटा मात्र छ, प्याक भएर हामी त बस्न पाएन होइन। कस्तो मन खिन्न भयो। अर्कोचोटि आउँछु साथीहरू, अर्कोचोटि आउँदा चाहिँ उता एउटा यता एउटा बनाउनु है। है त। ल साथीहरू, ल हामी चाहिँ टक्क लगाएर खाएर अब चाहिँ हामी निक्लिन आँटेको, चट्ट लगाएर। आमा पनि हुनुहुन्छ ट्याक्कै हाम्रो बोजू जस्तो, हाम्रो बोजूभन्दा अलिकति अग्लो मात्र है। हाम्रो मेरो नि बोजू हुनुहुन्छ कि, तर तपाईँ जति अग्लो हुनुहुन्न थियो, तपाईँलाई अलिक अँगालो मार्नु गाह्रो पर्यो। हाम्रो बोजूलाई चाहिँ अँगालो मार्नु ट्याक्कै भ्याउँथ्यो, अलिक होचो होचो डाल भएको थियो कि, तर यता यस्तो पनि लाउनु भएको थियो हाम्रो बोजूले त। हो है, कस्तो खुसी लाग्छ, सम्झना आउने क्या, उयो यस्तो बुढी आमाहरू देख्दाखेरि बोजूको याद आउने क्या। ल अब जान्छौँ है हामी चाहिँ साथीहरू। बाई आमा, बाई बाई बाई। ल सबैजनालाई ल मजा भयो। ल लागौँ गाइज, आउनु पर्यो है त, मेरो दोकानको ओपनिङमा आउनु पर्यो। ओके ल गयौँ है त। ल मजा आयो साथीहरू। यो चाहिँ केशवको घर नजिकै थियो क्या, अनि त्यही भएर टक्क लगाएर आइदिएको। ल बाई बाई गाइज, बाई। साथीहरू फाइनली डुकको पनि चाबी साबी बनाएर चाहिँ अहिले घर लिएर आइसकेको छ। अनि अब हुन्छ है त, अब मान्छेहरू कति अत्तालिन्थ्यो होला होइन त। अनि म चाहिँ अब चाबी हराएको कुरा पनि कति सिम्पल तरिकाले भनिरहेको छु। अब आत्तिएर नि के गर्नु, दुःख पिर चिन्ता भन्ने आफ्नो ठाउँमा छँदैछ। आत्तिएर त्यहाँ गुवा गुवा रुएर गएर त
आत्तिने होइन, आत्तिने होइन, आत्तिने होइन, आत्तिएको थियो कि। अनि त्यहाँबाट भाइरस दाइले कराउनुहुन्छ भनेर म त भात खाँदै गरेको बेला फोन गर्छु, अनि भात खाँदै गरेको देखेर कराउँदैन अरे। अनि फोन गरेको फोन उठाउनु भएन, अनि त्यहाँबाट काम गर्दै गर्दा फोन गर्छु भनेर, अनि हामी काम गर्दै थियौँ नि त लुगाहरूको के के लेख्दा, अनि त्यतिखेर फोन गरेको कम्ती बाटी छ।
होइन, काम गरेर आएको बेला त भाइरसले फोन गर्यो। अनि मैले क्या त्यो बाइकको चाबी हराएको दिन तिमीलाई सुनाइनँ, त्यो दिन चाहिँ क्या अब गाली खान्छु भनेर भात खाँदै गर्दा त गाली गर्दैन, अन्त भात खाँदै गरेको बेला 3-4 चोटि फोन गरेँ, तिमीले उठाएनौ। अनि ला ला गाली नखाने मौका पनि हरायो, फोन पनि लागेन, अब भात पनि खाइसकेँ भन्ने भएको थियो। अनि भरे अर्को दिन एकछिनमा तिमीले फोन गर्दा चाहिँ म काम गरिरहेको थिएँ, अनि तिमीले गाली गरेनौ। तर मलाई पिर पर्दैन त, चाबी हराउँदा पिर पर्दैन त। अनि पिर परेको हुन्छ कि साथीहरू, पिर पर्दा के गर्नु त, अब यहाँ लछार पछार गरेर चाबी भेटिँदैन। त्यही भएर म चाहिँ हरेक चिजहरू एकदमै काम डाउन भएर चाहिँ अगाडि गर्नुपर्ने हुन्छ साथीहरू। अब के गर्नु त, जिन्दगीको गोटोमा यस्तै छ है। सो त्यही साथीहरू, अब चाहिँ रात पनि पऱ्यो, आज जति एस गर्नु थियो गरियो। टान पनि निक्लिँदैन।
ए म त राति पिसाब फेर्नु उठ्दिनँ, ऊ त
म उठेँ, म चाबी यता राख न, म त उठ्नु पर्छ नि, पिसाब फेरि जानु पर्दैन राति पनि चाबी खोज्दा खोज्दा,
कहाँ कहाँ उठ्ने? ए त राति कोही मुत्नु जान्छ, मुत्ने ऊ हो, राति मान्छे भएर राति मुत्ने हो।
राति चाबी खोज्दा खोज्दा उसले राखेको चाबी।
होइन, चाबी नहाल्नु, हेलमेट चाहिँ यता राखौँ।
रिस नउठाऊ है मलाई, फेरि प्रेसर हाई नगराऊ। थपक थपक सुत, कति राम्रो फुलबुट्टे तन्ना हो। ल त्यही साथीहरू, फाइनली फर्स्ट टाइम हो है भाइरस चाहिँ केशवको घर आएको चाहिँ फर्स्ट टाइम हो नि। मजा आयो। गाउँ के अरे फेरि भाइरसलाई यहाँ केशवको गाउँ मन परेर हैरान छ, सर्र हावा, शान्त वातावरण होइन।
कस्तो नाइस हो, वाउ हेरे।
उही ढ्याउ गर्दै हाँस्दैछौ।
होइन, अनि को चाहिँ?
छे, ऊ साथीहरू, त्यही हो, आज त वरतिर परतिर कुदेर नै गलियो। सबैभन्दा खुसीको कुरा बाइकको चाबी बनियो है। कस्तो लाग्यो त हजुरहरूलाई आजको मेरो नयाँ भ्लग? हजुरहरूको सामुन्ने मैले पस्केर पनि अब इन्ड गर्ने बेला भइसकेको छ। आफ्नो कमेन्ट लेख्न चाहिँ नबिर्सिनु होला साथीहरू। अब हामी भोलि लिएर आउँछौँ तपाईँहरूको क्वेसनको एन्सरवाला भिडियो, यानि क्युएनए भिडियो। सो भोलिको क्युएनए भिडियो चाहिँ हजुरहरूले हेर्न नबिर्सिनु होला। बाई बाई साथीहरू, गुड नाइट। भेट्नुपर्छ हामी भोलि क्युएनए भिडियोमा।